सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पछिल्लो समय नेपाली शेयर बजारमा आईपीओ निष्कासनको एक किसिमको लहर चलेको भएर तपाईँ हामी आम लगानीकर्तालाई चुनौतीका साथसाथै अवसरहरू पनि दिइरहेको छ नेपाली शेयर बजारले। एकपछि अर्को आईपीओ निष्कासन भइरहेकाले बारम्बार मौका पनि मिलिरहेको छ आईपीओ अप्लाई गर्नका लागि। तर यसका साथसाथै आईपीओमा आवेदन भर्नेहरूको सङ्ख्या पनि निकै नै धेरै भएका कारणले गर्दा आईपीओ निष्कासन गरेका ती कम्पनीहरूले गोला प्रथा विधि मार्फत आईपीओ बाँडफाँड गर्ने अवस्था भए तापनि नेपाली शेयर बजारमा आईपीओ अप्लाई गर्ने क्रेज छ यति बेला शेयर मार्केटमा। यसै क्रममा सातवटा हाइड्रो पावर कम्पनीले तत्कालै आईपीओ निष्कासन गर्ने भएका छन्। आउनुहोस् साथीहरू, आजको प्रसङ्गमा हामी तिनै सातवटा आईपीओ निष्कासन प्रक्रिया अगाडि बढाइरहेका हाइड्रो पावर कम्पनीहरूका बारेमा चर्चा गर्नेछौँ। कृपया हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि तपाईँहरूमाझ शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछौँ। आउनुहोस्, ढिलो नगरी आजको प्रसङ्ग सुरु गरौँ। साथीहरू, पहिलो नम्बरमा सास ऊर्जा लिमिटेड रहेको छ। यस कम्पनीले 1 अर्ब 50 करोड बराबरको 1 करोड 50 लाख कित्ता सेयर निष्कासनका लागि 2077 मैसिर 24 गते नै नेपाल धितोपत्र बोर्डमा आईपीओ निष्कासनका लागि आवेदन दिइसकेको छ भने नेपाल धितोपत्र बोर्डले स्वीकृति दिए लगत्तै आईपीओ निष्कासनको तयारीमा रहेको छ साहस ऊर्जा लिमिटेड। त्यसैगरी दोस्रो नम्बरमा रहेको सामलिङ पावर कम्पनीले पनि 2077 माघ 5 गते नै नेपाल धितोपत्र बोर्डमा 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 कित्ताका लागि आवेदन दिइसकेको छ भने तेस्रो नम्बरमा रहेको बुद्धभूमि नेपाल हाइड्रो पावरले पनि नेपाल धितोपत्र बोर्डमा 12 करोड बराबरको 12 लाख कित्ता सेयर निष्कासनका लागि माघ 8 गते नै आवेदन दिएको हो भने स्वीकृति पाए लगत्तै आईपीओ निष्कासनको प्रक्रियामा जाँदैछ। त्यस्तै चौथो नम्बरमा सयपत्री हाइड्रो पावरले पनि 9 करोड बराबरको 9 लाख कित्ता सेयर निष्कासनका लागि एनएमबी क्यापिटललाई नियुक्त गरेर 2077 फागुन 20 गते नेपाल धितोपत्र बोर्डमा आईपीओ निष्कासनका लागि आवेदन दिइसकेको छ भने पाँचौँ नम्बरमा रहेको बलेफी हाइड्रो पावर कम्पनीले पनि नेपाल धितोपत्र बोर्डमा 2077 फागुन 25 गते 36 करोड 55 लाख 94 हजार कित्ता सेयर निष्कासन प्रक्रियाका लागि आवेदन दिइसकेको हुनाले नेपाल धितोपत्र बोर्डले स्वीकृति प्रदान गरे लगत्तै आईपीओ निष्कासनका लागि प्रक्रिया अगाडि बढाउने कसरतमा छ। त्यसैगरी छैटौँ नम्बरमा ग्रिन भेन्चर्स लिमिटेडले पनि बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट्सलाई नियुक्त गरी 62 करोड 50 लाख रुपियाँ बराबरको 62,50,000 कित्ता सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा यही 2077 फागुन 28 गते आफ्नो सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर आवेदन दिइसकेको छ भने सातौँ नम्बरमा रहेको हिमालयन हाइड्रो पावर लिमिटेडले पनि 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 कित्ता सेयर निष्कासनका लागि ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरी नेपाल धितोपत्र बोर्डमा आईपीओ निष्कासनको लागि आवेदन दिइसकेको छ। साथीहरू, यी सातवटा हाइड्रो पावर समूहका सम्पूर्ण कम्पनीहरूले आफ्नो सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् भने हाल यी सातवटै हाइड्रो पावर समूहमा रहेका कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राखिसकेको छ। नेपाल धितोपत्र बोर्डले यी सातवटै कम्पनीहरूलाई स्वीकृति दिए लगत्तै यी सातवटै कम्पनीहरूले चाहिँ आईपीओ निष्कासन प्रक्रिया अगाडि बढाई आईपीओ निष्कासनको मिति पनि तय गर्नेछन्। यी सातवटा कम्पनीहरूको बारेमा कुनै थप नयाँ अपडेट आएमा अथवा यी कम्पनीहरूले स्वीकृति पाएमा वा मिति तय भएमा हजुरहरूलाई त्यो विषयमा अपडेट गराउने नै छौँ। साथै सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर आगामी दिनमा उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।